सभाको मुख्य नेता भनेको त प्रधानमन्त्री हो, जसले बहुमत होल्ड गरेको छ, के काम गरिराख्नु भएको छ भन्ने कुराहरू प्रत्यक्ष रूपले संवाद गर्दा सदन जीवन्त पनि हुन्छ, लोकतान्त्रिक पनि हुन्छ, भाइब्रेन्ट हुन्छ र यसले चाहिँ जनताप्रतिको उत्तरदायित्व, अहिले हरेक जनतातिर त उत्तरदायी हुन सकिँदैन, तर चाहिँ जनप्रतिनिधिहरूले उठाएका प्रश्नहरूलाई रेस्पोन्स गर्ने र आफ्नो यथार्थ बताउने माध्यमको रूपमा हामीले यसलाई इन्डोर्स गरेको हो गत संसदबाट। त्यसो गर्दा यसलाई चाहिँ हामीले व्यवस्था गरिसकेपछि लगातार जसो हरेक महिनाको पहिलो हप्ता प्रश्न उत्तर हुँदै आएको, पछि आउनुहुने एकजना प्रधानमन्त्रीले पनि झन्डै झन्डै यस्तै गरेर इग्नोर गर्नु, बल्ल बल्ल फकाएर ल्याएर केही संवाद गरिएको थियो। सभामुख महोदय, यहाँलाई पनि थाहा छ त्यो पार्लियामेन्ट। त्यसो हुँदा यसले चाहिँ बढीभन्दा बढी यसलाई चाहिँ संसदलाई जीवन्त बनाउने, जनउत्तरदायी बनाउने माध्यम हो। त्यसो गर्दा सभामुखजीलाई मेरो सुझाव के छ भने कार्यव्यवस्थासँग अलि बढी परामर्श, झगडै गर्ने हो भने यो त पार्लियामेन्ट व्यवस्था त दलीय हो, दलका प्रतिनिधिहरू मार्फत नै गर्ने हो। त्यसो गर्दा अलिअलि झगडा गर्ने, विरोध गर्ने, आफ्नो असहमति राख्ने भए पनि भनेरै हो भने त त्यो व्यक्ति रिसिभी प्रधानमन्त्री के अरे सभामुखजीसँग मेरो कुनै व्यक्ति केही पनि छैन, मान्यजीको व्यक्ति छैन, यो त आफ्नै पार्टीका दलका पोजिसनहरू हुन्। त्यसो गर्दा यसलाई सम्मानित ढङ्गले, व्यवस्थित ढङ्गले, लोकतान्त्रिक ढङ्गले हललाई, हाउसलाई अगाडि लाने ढङ्गको प्रतिपक्षको पूर्ण रूपले सहयोग रहन्छ।